Welcome back to my YouTube channel. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु साइप्रसको बारेमा। तपाईँहरू पनि साइप्रस आउने सोच त गर्नुभयो होइन? अब के के गर्नुपर्छ होला, के के कुराहरू सोच्नुपर्छ, सोचेर आउनुपर्छ, के के कुरा हेर्ने हो होइन, त्यो कुराहरू थाहा छैन भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब सुरु गरौँ है त। अब तपाईँ साइप्रस आउन, अब जुनसुकै देश जान पनि फर्स्टमा चाहिने भनेको तपाईँको पासपोर्ट हो। अनि पासपोर्ट पछि पासपोर्टहरू त सबैलाई थाहा भएकै कुराहरू हो, पासपोर्ट चाहिँ हुनै पर्यो है। अब यो त नर्मल कुरा भइहाल्यो। अनि मेन गरी भनेको तपाईँहरूको पुलिस रिपोर्टहरू, पुलिस कतैतिर क्राइमहरू नगरेको हुनुपर्छ है। क्राइमहरू गरेको छ भने तपाईँहरू विदेश आउन मिल्दैन। अब त्यसमा चाहिँ त्यो आउन मिल्न नि सक्छ होइन, तर त्यसमा तपाईँले जितिसकेको हुनुपर्छ। अनि नेक्स्ट भनेको तपाईँ मेडिकल्ली फिट हुनुपर्छ है। मेडिकल चाहिँ राम्रो चेकिङ हुन्छ यतातिर। तपाईँहरूले मेडिकलहरूमा अलि तपाईँहरूलाई केही समस्या छ भने अलिकति गाह्रो पर्छ। यता आएर पनि मजाको चेकिङ हुन्छ है। मेडिकलहरू चाहिँ तपाईँको 6-6 महिनामा आएको आएको दिनमा पनि मेडिकल हुन्छ तपाईँको है। मेडिकल चाहिँ फिट हुनु पऱ्यो। मेन्टल्ली पनि फिट हुनुपर्छ है यहाँ आएपछि चाहिँ। त्यो चाहिँ मैले अरू भिडियोहरूमा नि भनेको छु, मेन्टल्ली फिजिकल्ली किन फिट हुनुपर्छ भनेर। विदेश भने विदेशै हुन्छ है, मैले जहिले बारम्बार भन्छु, विदेश आउँदा चाहिँ धेरै सोचेर आउनुपर्ने हुन्छ। अनि रह्यो हाम्रो यति भइसकेपछि अब तपाईँहरूले गएर मेन पावर गएर एप्लाई गर्नुपर्ने हुन्छ। मेन पावरबाट बाहेक अरू अलिकति असम्भवै छ है आउनको लागि, अलि असम्भवै छ, अलिकति गाह्रै छ भनौँ न। साइप्रस आउनको लागि मेन पावरहरू एजेन्टहरू समात्नै पर्छ। अनि आउनलाई अलिकति महँगै छ साइप्रस, सेन्जन चाहिँ होइन, तैपनि थोरै महँगो छ। तपाईँहरूले अब आउने सोचै गर्नुभएको छ भने बुझ्नु नै भएको होला। अनि अब मेन पावरमा गएपछि चाहिँ के के काम, के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा हुन्छ होइन। अब मैले त भनिहालेँ पासपोर्टहरू, अनि तपाईँहरूसँग एक्सपिरियन्स हुनु पऱ्यो। एक्सपिरियन्स बिना चाहिँ विदेश नआउनु, विदेश आयो भने तपाईँहरूले दुःख पाउनुहुन्छ। एक्सपिरियन्स राम्रो चाहिन्छ। अनि एक्सपिरियन्स लेटरहरू लिएर जानु, फोटोहरू माग्नुहुन्छ। अनि एउटा फर्म भरेपछि त मेन पावरको काम सिद्धिहाल्यो। अनि मेन भनेको चाहिँ तपाईँहरूले अब पहिला पैसा चाहिँ अब कुनै मेन पावरले लिन्छ, कुनैले लिँदैन है। राम्रो राम्रो मेन पावरहरू पनि छ, म त्यसको बारेमा नि भिडियो नेक्स्ट भिडियोमा बनाउँछु मेन पावरको बारेमा चाहिँ। यो भिडियो अलि लामो हुन्छ फेरि, अनि त्यही भएर चाहिँ यसमा चाहिँ मैले स्यालेरीहरूको यताउता भनेन, मैले अरू भिडियोहरू हालेको छु, त्यसमा गएर चेक पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको अब भिजा आउने बेला हुन्छ होइन, भिजा आउने बेला त्यो तपाईँको कन्ट्र्याक्ट पेपर अनि वर्क पर्मिटहरू यताउता गरी सबहरू आउँछ होइन। तपाईँहरूले राम्रोसँग चेक गरेर नेपाल छँदैखेरि म चाहिँ यो कामलाई सुटेबल छु, अब यसमै जान्छु, मलाई त्यो केही छैन भन्ने कुराले चाहिँ तपाईँहरूले एप्लाई गर्नु होला। अब कन्ट्र्याक्ट पेपरहरूमा खानु बस्नु छैन, अब यहाँ आएर चाहिँ होइन मलाई खानु बस्नु दिएर दिएन यताउता कम्प्लेनहरू, अनि काम चेन्ज गर्न धेरै गाह्रो हुन्छ है। त्यही भएर तपाईँहरूले त्यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ है। कन्ट्र्याक्टमा के के छ चाहिँ मजाले बुझेर अनि चाहिँ आउनुपर्छ है विदेश आउँदाखेरि। अनि भनेको अब कन्ट्र्याक्ट सन्ट्र्याक्ट भएपछि त भिजाहरू यता आएपछि तपाईँहरू इमिग्रेसन जानुपर्छ। मेन पावरहरूले तपाईँ यहाँको मान्छेहरूले इमिग्रेसन जानु पर्दैन, तेरो भिजा कहाँ आउँछ भन्यो भने त्यो पनि फेक हो है। तपाईँहरूले 15-16 दिन 3 महिनाको भिजा हुन्छ सायद नेपालबाट आउँदा, त्यति बेलासम्म तपाईँहरू इमिग्रेसन गइसक्नुपर्ने हुन्छ। अनि अरू भनेको त अब तपाईँ विदेश आएपछि के के गर्नुपर्छ भने अब कुन पोस्ट आउनुभयो त्यही अनुसार फरक फरक हुन्छ है। मैले सबैको बारेमा राम्रोसँग बुझाएर भिडियो बनाएको छु, तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ है त। अनि रह्यो कामहरू कस्तो हुन्छ, किन चाहिँ बुझेर आउनुपर्छ भन्दा चाहिँ होइन, अब यो हाम्रो किचन भएन, किचन भयो नि। अब यहाँनिर यो कुनै बेला खत्रै बिजी हुन्छ होइन, कुनै बेला खाली नै हुन्छ। बिजी भएको बेला मेन्टल्ली प्रेसर हुन्छ क्या सबलाई। तपाईँहरू सानो सानो पोस्टमा हुनुहुन्छ भने यहाँको मान्छेहरूले हल्का पेल्न खोज्छ, अनि त्यही भएर पनि अलिकति गाह्रो पर्ने हो।